धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सङ्घीयता र राष्ट्रियता र गणतन्त्रको रक्षा गरौँ, सङ्घीयता खारेज गरौँ, प्रतिगामी खतराका विरुद्ध सङ्घर्ष गरौँ र गणतन्त्र रक्षा गरौँ भन्ने यो विरोध सभा राष्ट्रिय जनमोर्चा गुल्मी दरबार गाउँपालिकाले आयोजना गरेको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण पार्टीका साथीहरू र गौडाकोटवासी सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म राष्ट्रिय जनमोर्चा जिल्ला समितिको तर्फबाट यहाँहरू सबैलाई यो कार्यक्रममा सहभागी हुनुभएको र आफ्नो ठाउँबाट सुनिदिनु भएकोमा यहाँहरू सबैलाई हार्दिक अभिवादन गर्न चाहन्छु। हामी प्रतिगामी खतराका विरुद्ध गुल्मी जिल्लाकै 12वटा पालिकाहरूमा यो कार्यक्रमहरू सञ्चालन गर्दै गर्दा हाम्रो यो छैटौँ पालिका भएको छ र आज सातौँ पालिकाको रूपमा काली गण्डकी गाउँपालिकामा पनि यसै गरी सभाहरू सञ्चालन भएको छ। यो विशेष गरेर अहिलेको यो पछिल्लो राजनीतिक क्रमलाई हेर्दै गर्दा, विशेष गरेर चैत्र 15 को काठमाडौँको आन्दोलनलाई हेर्दै गर्दा प्रतिगामी शक्तिहरू पुनः फेरि जुर्मुराउँदैछन् र तिनीहरूको पछि जनताहरूलाई विभिन्न किसिमका भ्रममा पारेर त्यो समूहहरूको शक्ति तयार हुँदैछ। काठमाडौँमा त्यसै गरी तयार हुँदैछ र देशका प्रमुख सहरहरूमा पनि त्यही ढङ्गले तयार हुँदैछ र गुल्मी जिल्लामा पनि त्यो शक्ति तयार हुँदैछ। त्यसकारणले हामीले आम जनसमुदायहरूलाई यो वर्तमान स्थितिमा अन्य राजनीतिक दलहरूका कुकर्मका कारणले, उनीहरूका गलत प्रवृत्तिका कारणले यहाँ समुदायहरू राजतन्त्रको पक्षमा फर्किनुपर्ने आवश्यक छैन। गणतन्त्रको विरुद्धमा गणतन्त्र नै हो। एउटा दल, केही दलहरू खराब भयो भन्दैमा सबै राजनीतिक दलहरू खराब छैनन्। यहाँहरूले ती सबै राजनीतिक दलहरूलाई चिनेर सही राजनीतिक दल कुन हो, राष्ट्रको लागि कुन राजनीतिक दलले राष्ट्रियताको पक्षमा उभिएको छ, जनजीविकाको पक्षमा कुन दल उभिएको छ, अब त्यो दलको पहिचान गरेर यहाँहरू लाग्नको लागि हामी सचेत गराउने, सजग गराउने र त्यो दलमा आबद्धता हुनको लागि हामी यो कार्यक्रमहरू पनि सञ्चालन गरेका हौँ। अब यहाँहरूलाई थाहा छ, राजतन्त्र मलाई लाग्छ त्यो एक युग थियो। कस्तो युग थियो त भने हिजो हामी यही धेरै समाजमा, यही समुदायमा राजतन्त्रको अवस्थामा समाजमा भोगेको ज्वलन्त उदाहरण हिजो हाम्रो आदिम युग थियो। हाम्रो जीवनस्तर कमजोर थियो। त्यो समयमा धर्मको नाममा, शासनको नाममा या केही समाजका टाठा बाठा भलाद्मीहरूले ती राज्यको आडमा समाजमाथि दमन गरेका थिए र त्यो समूहको अहिले सक्रियता हुँदैछ र हिजो त्यो अवस्थामा राजतन्त्रले केही समय शासन गरेको थियो, जहाँ आम नेपाली जनताको स्थिति खरको छाना थियो, खाली खुट्टा हिँड्थ्यो, शरीरभरि जुम्रा परेका थिए र कसैले दिएको जरुरी कपडाहरू लाउँथ्यो या अलि टाठो बाठो गएर भारतमा गएर एउटा कहाँ ज्याला मजदुरी गर्थ्यो। देशको नागरिकको पहिचान थिएन त्यसलाई, देशभित्र मेरो देशभित्र मेरो अधिकार के हो भन्ने उसलाई त्यो चेतना थिएन र त्यो समयमा राजतन्त्र जनताको पक्षमा राजतन्त्र थियो। अहिले म ती राजतन्त्रवादीहरूलाई भन्छु, अहिले नेपाली जनताहरूले जुम्रा निफारिसके, खरका छानाहरू फालेर अहिले ढुङ्गा र आरसीसी घरमा बसिसके, खाली खुट्टा हिँड्ने बाहरूका छोराहरूले अहिले जुत्ता लगाइसके। अहिले जुत्ता लगाइसकेका कारणले अब राजतन्त्रको आवश्यक छैन। त्यसकारणले नेपाली जनताहरूलाई फेरि 1918 शताब्दीमा फर्काउनु पर्ने आवश्यकता छैन। 21औं शताब्दीको विश्व ग्लोबलाइजेसन युगमा नेपाली जनताहरू आज हरेक गोजामा आफ्नो गोजामा विश्व राखिसकेका छन् भने अब राजनीतिक रूपमा कुन व्यवस्थाले यो देशको समृद्धि गर्छ, कुन व्यवस्थाले नेपाली जनताहरूको घाँसपास, कपास, शिक्षा, स्वास्थ्य, रोजगारको ग्यारेन्टी गर्छ, कुन व्यवस्थाले जन्मेदेखि मर्दासम्म राज्य हुन्छ, कुन व्यवस्थाले हरेक नागरिकहरूको क्षमता अनुसारको काम, आवश्यकता अनुसारको दाम दिन्छ, त्यो व्यवस्था आवश्यक छ। अब त्यो व्यवस्था नेपालमा राष्ट्रिय जनमोर्चाले अगालेको नेकपा मसाल बाहेक अब निर्विकल्प अन्य कुनै दल पनि छैन। त्यसकारणले आम समुदायहरूलाई 35 वर्षसम्म यहाँहरू काङ्ग्रेस भनेर, एमाले भनेर, माओवादी भनेर तिनका दास।
बन्नुभयो। ती भकारा बाँधेका बाख्रा भैँसी जसको जो जीवन हो ती पार्टीका दास बनेर आज देशलाई बर्बाद पार्नुभयो। अब सच्चिनु सुध्रनुस्, होइन भने भावी सन्ततिले तपाईँहरूको लागि भावी सन्ततिले तपाईँको मृत्यु कर्म गर्न पनि तपाईँको सन्तति यहाँ उपस्थित हुने छैन। र अब तपाईँहरूले हिजो देश भन्दै राखेको, मेरो देश हो, मेरो सम्पत्ति हो, मेरो पार्टी हो भनेर राखेको आज तपाईँको छोराछोरीले ठुक्रा दिन लागिसके। धेरैका घरहरूमा आज छोराछोरीहरूले बाबुआमाका कारणले, राजनीतिक दलका कारणले होइन, बाबुआमाका ती दलहरू दास भएका कारणले आज हरेक घरका छोराछोरीहरूले नेपाल छोडेका छन्। नेपाल छोड्नको कारण के हो त भने ती अभिभावकहरूले 35 वर्षसम्म काङ्ग्रेसको दास बनेर देश बर्बाद पारे, एमालेको दास बनेर देश बर्बाद पारेर पछिल्लो नव समाजवादी पार्टी हुँ भन्ने या जनवादी पार्टी हुँ भन्ने माओवादी पार्टीका पछि लागेर उही चरित्र उही प्रवृत्ति तर पार्टी फरक प्रवृत्ति उही भएका कारणले आज देश बर्बाद पारे। त्यस कारणले अब सच्चिन र सुध्रनको लागि आम समुदायहरूलाई मैले अनुरोध गर्न चाहन्छु र यो देश बिगार्नुको पछि जनता पनि सँगै सहभागी छ। किनभने दुईजना युवाहरू रहेछन् अरे, यस्तै माथि बारदली भएको घर रहेछ, दुईजनाले योजना बनाएछन् त्यहाँ चोर्न जाने भनेर योजना बनाएछन्। त्यसपछि अब बेलुकी चोर्न जाने भनेर दिउँसो भर्याङहरू खोजे, दुईटाले भर्याङ खोजे, भर्याङ खोजेर लिएर आए। त्यसपछि एउटा माथि जानु पर्यो, एउटा त तल बस्नु पर्यो, एउटाले भर्याङ समातेछ, एउटा माथितिर गएछ चोर्न। भर्याङ समात्ने एउटा भयो, चोर्न जाने एउटा भयो, चोरेर एउटाले ल्यायो। चोरेर ल्याएपछि ती पक्रिए। पछि पुलिसको अनुसन्धानमा जाँदा ती दुईजना मध्येमा चोर को हो? चोर ती दुवैजना हुन्। एउटाले भर्याङ समातेको भए एउटा माथि जान्थ्यो, एउटाले भर्याङ समातेको भए एउटा जान्थ्यो। त्यसैले यो देश बिगार्ने भर्याङ समात्ने जनता हुन्, चोर्न जाने यी काङ्ग्रेस एमाले माओवादीका नेता हुन्। त्यसकारणले यी चोरहरूको पछि 84मा यहाँहरू पुनः लाग्नुभयो भने फेरि यो देश बर्बाद पार्ने जिम्मा, यो देश बर्बाद पारेको भागीदार तपाईँहरू अहिले तपाईँहरूले राजनीतिक दलले नेताले गरेन भनेर कसैले दोष दिन मिल्दैन। किनभने शेरबहादुर देउबा, आर्जु देउबा जो हो, यहाँको भोट हान्ने काङ्ग्रेस पनि त्यही हो, त्यही यहाँको भोट हान्ने काङ्ग्रेस पनि त्यही हो। केपी ओली जो हो, यहाँको एमालेको भोट हान्ने कार्यकर्ता पनि त्यही हो। प्रचण्ड जो हो, एमालेको भोट हान्ने माओवादीको कार्यकर्ता पनि त्यही हो। चित्रबहादुर जो हो, यी उपस्थित भएका जनमोर्चा कार्यकर्ता पनि त्यही हुन्। आज चित्रबहादुरको चरित्र सही भएका कारणले यी कार्यकर्ताहरू पनि चरित्रवान छन्। यसको जिम्मेवार को त भनेपछि जहाँ जहाँ राजा वहाँ प्रजा हो, यो कहीँ प्रजा फरक राजा फरक हुन सक्दैन। फरक भए त्यो छोड्नु पर्यो नि, त्यो छोडेको त छैन। 1824 दिन विरोध गर्छ, तर 25 दिनका दिन उसले उसैलाई भोट हान्छ, मेरो पार्टी भनेर भोट हान्छ। 35 वर्ष हुन लागिसक्यो, त्यसले त्यही गरिराखेको छ। त्यस कारणले मैले गौराकोटवासी आमा बुवा दाजुभाइहरूलाई अब राजतन्त्रको विकल्प, राजतन्त्र विकल्प नै होइन, राजतन्त्र आवश्यक नै होइन। राजतन्त्र खोज्नु भनेको 1900 युगमा फर्कनु हो। त्यस कारणले गणतन्त्रको विकल्प गणतन्त्र नै हो, राजनीतिक दलको विकल्प राजनीतिक दल नै हो। त्यस कारणले यहाँहरू कुनै दलको दास होइन, नेपाली नागरिक हो। पहिला नेपाल रहे, नागरिक रहे, बल्ल देश रहने हो। त्यस कारणले यहाँहरू यो देश राम्रो बनाउने विषयमा यहाँहरूको ठुलो भूमिका रहनेछ। यहाँहरू त्यो लाइनमा अब जोडिनुहुनेछ भन्ने कुराहरू मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र यहाँ मैले धेरै गाउँहरूमा जाँदा राजनीतिक दलहरूले काङ्ग्रेस आए, काङ्ग्रेसको सरकार आए, काङ्ग्रेसले विकास गर्थ्यो, एमालेको सरकार आए, एमाले विकास गरिरहेछ अहिले, हिजो माओवादीले विकास गरेको छ भनेर जुन समाजमा भरम फिराइएको छ, यो सरासर गलत हो। के कारणले गलत हो भने जति पनि राज्यमा कर उठ्छ त्यो करबाट विकास निर्माण हुने हो। एउटा सुर्ती खाने मान्छेले सुपर पावर सुर्ती खान्छ भने त्यो सुपर पावर सुर्ती खाने मान्छेको 5 रुपियाँमा सुपर पावर फ्याक्ट्रीबाट तयार हुन्छ भने 20 रुपियाँ राज्यलाई कर तिर्छ। सुर्ती खानेले 20 रुपियाँ कर तिर्छ भने यो भर्खर गएको गाडी नेपालको बजारमा 30 लाख रुपियाँ छ, भारतको बजारमा यो 5 लाख रुपियाँ छ। 25 लाख रुपियाँ त्यो गाडी चढ्नेले तिर्छ नेपाल सरकारलाई कर। यो मोटरसाइकल चढ्ने मान्छेले 4 लाख रुपियाँ पर्छ यो मोटरसाइकल नेपालमा बजारमा भने भारतमा 80,000मा पाइन्छ यो मोटरसाइकल।
2-3 लाख 20 हजार रुपियाँ यो मोटरसाइकलवालाले चिन्छ। गुल्मी दरबार गाउँपालिकामा 1000 जना वृद्ध भत्ता छन् भने कति त्यो 1000 जना वृद्धहरूले भत्ता बुझ्नुहुन्छ भने कति जान्छ त वर्षमा भनेपछि 40 लाख रुपियाँ वृद्ध भत्ता जान्छ। ल, तर गुल्मी दरबार गाउँपालिकाले दुईटा जीप किन्यो भने बोलेरो जीपको अहिले बजारमा 32 लाख रुपियाँ छ, तर त्यसको कम्पनीमा भारतको बजारमा 7 लाख रुपियाँ छ। यो दुईटा जीप किन्ने मान्छेले गुल्मी दरबार गाउँपालिकाको वृद्ध भत्ता उसले बेहोर्यो छ, उसले सबै वृद्ध भत्ता उसले बेहोर्दियो छ एक वर्षको, उसले राज्यलाई तिर्ने वृद्ध भत्ता उसले तिर्दिसकेका छ। यो ढङ्गले राज्यमा अरबौँ रुपियाँ पैसा जम्मा हुन्छ। यो अरबौँ रुपियाँ जम्मा भएको पैसा मध्येबाट 62-63 सालभन्दा पहिला 45% प्रशासनिक खर्च, कर्मचारी, पुलिस, आर्मी लगायतले तलब खान्थ्यो भने 55% विकास बजेट जान्थ्यो। अहिले 83% भइपरि खर्च गएको छ। त्यसमध्येमा यो एकैचोटि 38% बजेट कसरी खर्च भयो त भन्दा जनप्रतिनिधिहरू, जनकर्मचारीहरू, जनप्रतिनिधिहरूले सुविधा लिएका कारणले। अहिले वडामा जानुस्, पालिकामा जानुस्, मलाई लाग्छ उहाँ त्यो कार्यालयमा बसेको त्यो कुर्सी, त्यो टेबल, त्यो दराज, त्यहाँको त्यो वडा अध्यक्षको सम्पत्ति त्यति छैन, त्यति सुविधाले त्यहाँ बसेका छन्। आज नेपाली जनताको स्थिति त्यो नभएसम्म ती सुविधाहरू लिनुपर्ने आवश्यकता के? प्रश्न यहाँनिर, जबसम्म जनता समृद्धि हुँदैनन् जनप्रतिनिधिहरू सुविधा भोग्ने अधिकार छैन। जनताको जो स्तर हो जनप्रतिनिधिको पनि त्यही स्तर हुनुपर्छ। त्यसकारणले हामी के भनेका छौँ भने यो व्यवस्था नेपाली जनताको पक्षको व्यवस्था होइन, यो निश्चित सामन्तहरूको व्यवस्था हो। निश्चित सामन्तहरूले दलाल पुँजीपतिहरूबाट पैसा ल्याएर सामन्तहरूले समाजमा शासन गरेका छन्। अब ती सामन्त र दलालहरूको अन्त्य गर्नको लागि नेपालमा राष्ट्रिय जनमोर्चाको माओ पार्टी नेकपा मसाल बाहेक निर्विकल्प कोही छैन। त्यसकारणले यहाँहरू सबै यो लाइनमा जोडिनु पर्ने अब आवश्यकता भयो। हामी हिजो तपाईँहरूलाई जनमोर्चामा जोडिनुहोस् भनेका थिएनौँ। किन थिएनौँ भने तपाईँहरू काङ्ग्रेसमा लाग्नुहोस् भने काङ्ग्रेसमै लाग्नुहोस्, ए तपाईँको समृद्धि र हाम्रो समृद्धि एउटै हो। एमालेमा लागेका साथीहरू एमालेमै लाग्नुहोस्। पछि माओवादीले ए हामी चाहिँ जनवादी व्यवस्था स्थापना गर्छौँ भनेर ए साथीहरू तिमीले गर्छौ भने लागौ, हामी पनि तिमीहरूलाई भोट हान्न परे हानौला, तिमीहरूको हामीलाई चाहिँ साथ दिनु परे दिउँला। तर के देखियो त? अब मैले भन्ने होइन, तपाईँहरूले के भोग्नुभयो त? त्यस कारणले अब देश बनाउने तपाईँहरू हामी सबैको जिम्मा हो। हाम्रा भावी सन्ततिहरू 50% का घर खाली भइसके। अब 50% बाँच बस्ने हो भने सच्चिनु, सुध्रनुहोस् र आत्मग्लानि गर्नुहोस्। प्रायश्चित नै मुक्तिको बाटो हो। त्यस कारणले यहाँहरू आउने मिसन 84मा काङ्ग्रेस एमाले होइन। अब काङ्ग्रेस एमालेलाई भोट हान्नु र गोरुलाई गाई भन्दै हिँड्नु एउटै हो, नसल फरक छ, अङ्ग सबै उही छ। अब काङ्ग्रेस एमालेलाई भोट हान्नु भनेको अहिले यो माटोले श्राप दिन्छ, श्राप त दिइसकेका छ। उत्पादन घट्यो, जङ्गलमा बाँदर र बनेलको वृद्धि भयो। बाँदर र बनेलको वृद्धि होइन, काङ्ग्रेस र एमालेको छाया हो त्यो छाया। किनभने तिनीहरूको रूप पनि त्यही हो, तिनीहरूको अंश पनि त्यही हो र तिनीहरूको हंस पनि त्यही हो। हंस भनेको आत्मा पनि त्यही हो। त्यस कारणले अब सच्चिनु, सुध्रनुहोस् भन्ने यहाँहरूलाई अनुरोध गर्दै केही अरू थप भनाइहरू म पछिको आउने वक्ताले भन्नुहुनेछ। यो हाम्रो छोटो कार्यक्रम भएका कारणले मैले आफ्ना भनाइहरू यहाँहरूको बिचमा केही राख्दै मैले आफ्नो भनाइलाई यही छोट्याउँछु। हवस्, धन्यवाद।
धन्यवाद।